प्लेयर अनि पछिल्लो समय भ्लगर पनि हिमाल सुनारी मगर, जो हाल भर्खरै मात्र सम्पन्न प्रतियोगिताको विजेता बन्नुभएको छ, साथै कप्तानी पनि सम्हालिरहनु भएको छ।
खेललाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न सहयोग गर्नुहुने पोखरा महानगर कमिटीका अध्यक्ष आदरणीय कमरेड अभिषेकज्यूलाई पनि म मायाको चिन्ह ग्रहण गर्नुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मायाको चिन्ह वितरण गरिदिनुको लागि म कमरेड विक्रम केसीलाई हार्दिक अनुरोध गर्दछु।
हार्दिक बधाई छ यहाँलाई।
धन्यवाद दाइ, धन्यवाद।
धेरैजना मिडियाहरूले खिचिराख्नु भएको छ, यो जित कस्तो रह्यो?
हजुर, एकदमै खुसीको सीमै छैन, किनकि हाम्रो अब यो बर्खापछिको टुर्नामेन्टहरू चाहिँ हामी कम्बिनेसन नमिलेर प्लस प्र्याक्टिस नभएर चाहिँ हामी गेम हारिरहेको थियौँ।
त्यसै गरी यस खेललाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न सहयोग गर्नुहुने अन्धराष्ट्रियका स्थायी कमिटी सदस्य तथा गण्डकी प्रदेश कमिटी सह इन्चार्ज आदरणीय कमरेड विजय पौडेललाई पनि म मायाको चिन्ह ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
तर अहिले चाहिँ अलिकति सबैजना राम्रो खेलिदिनु भयो, जस राम्रो भयो भनौँ न। अब कम्बिनेसन मिल्यो सबैजना, सबै सँगै खेल्ने साथीहरू भयो, त्यही भएर अलिकति सजिलो भयो, सहज भयो भनौँ।
त्यसै गरी अन्तर्राष्ट्रिय केन्द्रीय कमिटी सदस्य कमरेड अनुप लामिछाने, कमरेड प्रताप ढकाललाई पनि म मायाको चिन्ह ग्रहण गर्नुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो 3-0को सहज सेटमा नै गेम जितिन्छ भन्ने यहाँले अनुमान गर्नुभएको थियो त?
त्यसै गरी केन्द्रीय सदस्य विनय पराजुलीलाई पनि म मायाको चिन्ह ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अब गेम चाहिँ जस टाइट हुन्छ, 20-19को गेम थियो, अब कसले जित्छ भन्न नसकिने अवस्था थियो। अब हाम्रो चाहिँ अलिकति ब्लक डिफेन्स चाहिँ आज अलिकति सोचेको भन्दा अलिकति राम्रो भयो, त्यही भएर अलिकति सहज भयो भनौँ।
त्यसै गरी मायाको चिन्ह ग्रहण गर्नुको लागि म नमस्ते न्युजका
ए हजुर, यो कतिको यो वर्षको त सम्भवतः पहिलो जित नै हो कि जस्तो लाग्छ मलाई, यो सिजनको।
यो वर्षको भन्दा नि अब यो सिजनको अब बर्खापछि चाहिँ अस्ति न एक महिना अगाडि चाहिँ हामी मुस्ताङ गएको थियौँ, त्यहाँ चाहिँ हामी विनर भएको थियौँ।
हजुर
त्यसपछि चाहिँ अस्ति स्याङ्जामा चाहिँ हामी सेकेन्ड भएको थियौँ, त्यसपछि हारेको हारेको थियौँ।
हजुर
अहिले बल्ल आएर अलिकति कम्बिनेसन मिलेर सबैजनाले राम्रो खेलिदिएर अलिकति बल्ल अहिले धेरै पछि नै भनौँ न
त्यसै गरी मायाको चिन्ह ग्रहण गर्नुको लागि म कुमार गौतम स्वीकार पौडेललाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु,
हजुर,
गेम जित्यो भनौँ।
मैले हिजो पनि यहाँलाई यहाँको व्यक्तिगत खेलको बारेमा प्रश्न राखेको थिएँ,
जसले यस खेललाई भव्य र सभ्य रूपमा सम्पन्न गर्न सहयोग गर्नुभएको थियो।
हजुर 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 हजुर।
ब्लक पोजिसनको बारेमा। अब हिमाल सुनारीको पहिलाको जस्तो ब्लक फर्किनलाई ट्रेनिङ आवश्यक पर्ने हो कि के आवश्यक पर्ने, त्यो समय कति लाग्ला?
ट्रेनिङकै कमी छ हामीलाई, किनकि अब हामी भनेको सिभिलको खेलाडी भनेपछि अब खाली समयमा चाहिँ घरै भइन्छ।
हजुर
अनि त्यसपछि प्लस गेम टुर्नामेन्टहरू भएको बेलामा मात्रै चाहिँ हामीले ग्राउन्डमै आएर चाहिँ प्र्याक्टिस भन्दा नि म्याचमै प्र्याक्टिस गरेर अब हामी खेल्नुपर्ने बाध्यता छ।
हजुर,
त्यही भएर अलिकति ट्रेनिङको कमीले गर्दाखेरि ब्लकमा अलिकति समस्या छ भनौँ न अलिकति। हजुर,
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। अनि ब्लकको यात्रा चाहिँ कस्तो भइरहेछ?
त्यसै गरी मायाको चिन्ह ग्रहण गर्नुको लागि म अन्धराष्ट्रिय केन्द्रीय स्थायी कमिटी सदस्य तथा
ब्लक?
ब्लकको यात्रा अब हुँदैछ बिस्तारै, अब गरिरहेको छु।
विदेश विभाग प्रमुख आदरणीय कमिटी स्मृति बुढालाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र मायाको चिन्ह वितरण गरिदिनुको लागि म अन्धराष्ट्रिय गण्डकी प्रदेश कमिटी अध्यक्ष आदरणीय कमरेड प्रवीण श्रेष्ठलाई हार्दिक अनुरोध गर्दछु।
जस आफ्नो ठाउँबाट सबैजनालाई देखाउने कोसिस गरिरहेको छु। जस आफ्नो लाइफ स्टाइलदेखि लिएर हरेक कुराहरू, अब टुरदेखि लिएर हामी कहाँ कहाँ पुग्छौँ गेम खेल्न, त्यो सबैजनालाई चाहिँ हामी देखाउने कोसिस गर्छौँ ब्लग मार्फत।
हजुर हजुर,
अब हुँदैछ भनौँ न, अब सबैजनाले माया गरिदिनु भएको छ, अझै पनि माया गरिदिनु होला। सबैजनालाई धन्यवाद भन्न चाहन्छु।
अन्त्यमा यो एउटा प्रश्न, यहाँले यो प्रतियोगितामा आफ्नो टिम छोडेर अर्को अपोनेन्ट टिम अथवा तपाईँहरू एकअर्कामा खेल्न नपाएको मध्येमा नजर गएको खेलाडी को रह्यो?
हाम्रो अपोजिट टिमको सन्जु दाई हुनुभयो, अब विवश भाइ
हजुर, होइन नयाँ नयाँ खेलाडीहरूमा।
नयाँ खेलाडीहरूमा हाम्रो अहिलेको चाहिँ स्याङ्जाको हाम्रो सन्जोग भाइको चाहिँ एकदम राम्रो देखिरहेको छु मैले।
हजुर हजुर,
उमेरले त भाइ नै होला सायद, अब गेमहरू मैले चाहिँ पछिल्लो समय नै देखेको, जस एकदम राम्रो छ उसको चाहिँ, अझै राम्रो गर्दै जाओस् भाइले होइन, जस राम्रो हुन्छ राम्रो हुन्छ एकदम गेम।
त्यसै गरी नेपाल भलिबल सङ्घका केन्द्रीय उपाध्यक्ष आदरणीय व्यक्तित्व एम गुरुङलाई पनि म मायाको चिन्ह ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, यसै भिडियो मार्फत सन्जोग परियार र हिमाल सुनारी मगरलाई छिटो नै एउटै टिमबाट कुनै राष्ट्रिय स्तरको प्रतियोगितामा देखिन पायोस्। सम्पूर्ण मिडियाहरूको तर्फबाट हार्दिक शुभकामना दुवैजनालाई।
धन्यवाद।
हस्, धन्यवाद।